अहिलेको साल पनि आमा घरमा आउँदिन, त्यो तिम्रो मन आमा बुहारीले लाई भोलि बसन आमा बिदा पाउँदिन। अहिलेको साल पनि आमा घरमा आउँदिन, अहिलेको साल पनि आमा घरमा आउँदिन। हे आमा तिमीले नझार आँसु, आमा तिमी रोए कसरी मासु, आमा बिदा पाउँदिन। अहिलेको साल पनि आमा घरमा आउँदिन, नझार आँसु आमा तिमी रोए कसरी मासु, आमा बिदा पाउँदिन। अहिलेको साल पनि बाबा घरमा आउँदिन, अहिलेको साल पनि बहिनी घरमा आउँदिन, अहिलेको साल पनि आमा घरमा आउँदिन।
हजुर, आमा अहिलेको साल पनि आउँदिनँ, पोहोर पनि ढाँटेँ, दसैँमा पनि ढाँटेँ, अहिले पनि ढाँटेँ, तर अर्को साल ढाँट्दिनँ, अर्को साल म तिमीलाई रुवाउँदिनँ। सायद तपाईँका छोराहरूले विदेशबाट यसै भन्दै हुनुहुन्छ होला। म प्लिज आमाहरूलाई नरुनको लागि आग्रह गर्छु। पीडा हुनेलाई थाहा हुन्छ, पीडा सहन कति गाह्रो हुन्छ भन्ने कुरा। समाजमा हरेक प्रकारको पीडा भोगेका मान्छेहरू छौँ हामी। यही गीत गाइरहँदा कोही आमा रुँदै हुनुहुन्छ, कोही हाँस्दै हुनुहुन्छ, यो संसारको नियम हो। त्यसैले म आमाहरूलाई आग्रह गर्छु कि तपाईँका छोराछोरीलाई अब देशमा बोलाई फर्काइसकेपछि फेरि विदेश नपठाउनुहोस्।
हे जेठो छोरो कहाँ छ कहाँ छ, जेठो छोरो कहाँ छ कहाँ छ, माइलो छोरो पुलिसमा भर्ती भएको छ, साइलो छोरो अरबतिर, साइलो छोरो अरबतिर, कान्छो छोरो कारगिलमा लड्न गएको छ। जुन छोराले जे गरे नि, जुन छोराले जे गरे नि, मै बुढाको टाउको खाएको छ। जुन छोराले जे गरे नि, जुन छोराले जे गरे नि, मै बुढाको टाउको खाएको छ।
मै बुढाको टाउको खाएको छ।